साथीहरू सबैमा नमस्कार। आज फेरि म नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज यो भिडियो धेरै महत्त्वपूर्ण र उपयोगी हुन सक्छ, जसले भर्खरै आफ्नो घरमा राउटर राखेर वाइफाई मार्फत आफ्नो मोबाइल, ल्यापटप, कम्प्युटरमा इन्टरनेट चलाउँदै हुनुहुन्छ। आजभोलि अनलाइन क्लासको कारणले गर्दाखेरि पनि सहरदेखि गाउँसम्म वाइफाई मार्फत इन्टरनेट युज गर्ने प्रयोगकर्ताहरू धेरै बढेको सहजै अनुमान गर्न सकिन्छ। तर सबैजनालाई आफ्नो वाइफाईमा कसरी पासवर्ड चेन्ज गर्ने, आफ्नो वाइफाईबाट अरू कसैले कतिवटा मोबाइल चलाइरहेका छन् भन्ने कुराहरू थाहा नहुन सक्छ। यदि तपाईँहरूमध्ये कसैलाई पनि आफ्नो घरको वाइफाई चाहिँ अरूले चलाएको छ कि छैन भन्ने जान्ने एउटा कौतूहलता छ भनेदेखि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र तपाईँहरूलाई आफ्नो पासवर्ड चाहिँ आफै चेन्ज गर्न पाए हुन्थ्यो भन्ने एउटा मनमा लागेको छ भने पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने सजिलैसँगले आफ्नो घरमा आफ्नो वाइफाई कसले चलाएको छ कि छैन सजिलै थाहा पाउन सक्नुहुन्छ भने पासवर्ड पनि आफै मजाले चेन्ज गर्न सक्नुहुन्छ। म दीपक मिनाली आजको भिडियोमा तपाईँलाई स्वागत गर्दछु। साथीहरू, अब लागौँ टपिक्सतिर। टपिक्सतिर प्रवेश गर्नुभन्दा अगाडि म तपाईँलाई आज सानो एउटा अनुरोध गर्न चाहन्छु। यो भिडियोलाई यदि मन पराइदिनु भएको छैन भने एकचोटि लाइक गरिदिनु होला। साथै नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथै मेरो यो च्यानल स्टार्टिङमा हिँडिरहेको छ। मेरो पक्कै पनि कमी कमजोरीहरू धेरै छन्। यस कमी कमजोरीलाई औलाउँदै यस च्यानललाई थोरै माया गरेर हौसला प्रदान गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। साथीहरू, मसँग आज डिजिलिङ्क कम्पनीको राउटर रहेको छ। आज म यही राउटर अन्तर्गत रहेर आजको विषयवस्तुको भिडियो बनाउँदैछु। तपाईँको घरमा पनि डिजिलिङ्क कम्पनीको राउटर छ भने तपाईँले सजिलै आफ्नो घरको वाइफाईको पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ, यदि यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने। साथै आफ्नो वाइफाई कतिजनाले युज गरिरहेछन् त्यसको पनि तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ आफ्नै मोबाइलबाट। यदि तपाईँहरूको डिजिलिङ्क बाहेक अन्य कम्पनीको राउटर छ भने पनि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, तपाईँलाई धेरै सपोर्ट गरिन्छ यस भिडियोले। साथीहरू, हामीले मोबाइलबाट आफ्नो घरको वाइफाईको पासवर्ड चेन्ज गर्ने कसरी, आफ्नो घरको वाइफाई अरूले चलाएका छन् कि छैनन् भनेर जान्नको लागि चाहिँ सबैभन्दा पहिला हामीलाई गुगल क्रोममा जाँदाखेरि एउटा वेब लिङ्क, आफ्नो राउटरको लिङ्क टाइप गर्नुपर्ने हुन्छ। लिङ्क चाहिँ हामीले राउटरको पछाडिपट्टि भेट्न सक्छौँ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ राउटरको लिङ्क, यहाँनिर तपाईँलाई म देखाउँदैछु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर 192.168. यो लेखेको देख्नुहुन्छ। तपाईँले चाहिँ यसलाई टाइप गर्नुपर्ने हुन्छ।
साथीहरू, सबैभन्दा पहिला मोबाइलमा रहेको गुगल क्रोमलाई हामीले ओपन गर्नुपर्ने हुन्छ। यो गुगल क्रोमलाई ओपन गरिसके पछाडि यहाँ हामीले वेब लिङ्क हाल्नुपर्ने हुन्छ। आफ्नो राउटरको आफ्नो वेब लिङ्क हुन्छ। अघि तपाईँलाई मैले वेब लिङ्क चाहिँ कहाँबाट निकाल्ने भनेर मैले भनिसकेको थिएँ। राउटरको पछाडिपट्टि जुन देखिन्छ वेब लिङ्क, त्यो टाइप गर्नुपर्ने हुन्छ यहाँनिर। जस्तो मैले यहाँ हाल्दाखेरि मैले अगाडि यहाँ टाइप गरिसकेको कारणले गर्दाखेरि यहाँ आइसकेको छ। म यसलाई क्लिक गर्छु। यसो गरिसकेपछि यहाँनिर पासवर्ड र युजर नेम माग्छ। यहाँनिर चाहिँ युजर नेम र पासवर्ड हाल्नुपर्ने हुन्छ। यहाँनिर युजर नेम पासवर्ड भनेको तपाईँको राउटरको पछाडिपट्टि लेखिएको हुन्छ। यदि लेखिएको छैन भने पनि तपाईँले त्यहाँ राउटरको पछाडिपट्टि भेट्नु भएन भने तपाईँलाई जसले आएर राउटर जडान गरिदिएको छ उहाँसँग कन्ट्याक्ट गर्नुभयो भने तपाईँले उहाँबाट पनि आफ्नो युजर नेम र पासवर्ड पाउन सक्नुहुन्छ। लगइन गरिसके पछाडि जसको डिजिलिङ्कको राउटर छ त्यो खालकोमा चाहिँ यो खालको इन्टरफेस खुल्छ। यसरी खुलिसके पछाडि माथि देख्न सक्छौँ, स्टेटसको मुनि वायरलेस छ। हामीले यो वायरलेसलाई ओपन गर्ने। यो चाहिँ भनेको हामीले पहिला आफ्नो वाइफाईमा कतिजनाले चाहिँ युज गरिरहेका छन्, अरूले चलाएको छ कि छैनन्, कतिजनाले चलाएका छन् भनेर हेर्नको लागि हो। यो हेर्नको लागि चाहिँ वायरलेस क्लिक गरिसके पछाडि हामीले बेसिक सेटिङ भन्ने माथिकोलाई नि क्लिक गर्ने। बेसिक सेटिङलाई क्लिक गरिसकेपछि यहाँ यस्तो खालको इन्टरफेस खुल्छ। तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ सो एक्टिभ वायरलेस च्यानल भन्ने देखाइरहेको छ। हामीले यसलाई क्लिक गऱ्यौँ भनेदेखि हाम्रो वाइफाईमा कतिजनाले चलाइरहेका छन्, कतिजना डिभाइस कनेक्टेड छन् भनेर देख्न सकिन्छ। यहाँनिर एकचोटि म रिफ्रेस गरेर हेर्छु। यहाँ रिफ्रेस गर्ने ठाउँ छ। रिफ्रेस गर्दाखेरि पनि यहाँ मैले चाहिँ 3वटा मोबाइलको डिभाइस चाहिँ यहाँनिर चलिरहेको देखेँ। यसरी तपाईँहरूले पनि आफ्नो घरको वाइफाईमा कतिजनाले चलाएका छन् भनेर सजिलै देख्न सक्नुहुन्छ। यति देखिसके पछाडि तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ आफ्नो यतिजना मोबाइल हुनुपर्नेमा यदि धेरै देखिए भने तिनीहरूलाई तपाईँले पासवर्ड चेन्ज गरेर ब्लक गरिदिन सक्नुहुन्छ। यदि तपाईँहरूको वाइफाई ह्याक भएर अरू चलाएको देख्नु भएन, आफ्नै मात्रै मोबाइलहरू चलाएको देख्नुभएको छ तर नेट स्लो छ भने तपाईँले इन्टरनेट वितरकलाई गएर एकचोटि तपाईँले कम्प्लेन गर्न सक्नुहुन्छ, मेरो नेट स्लो चलेको छ एकचोटि हेरिदिनु होला भनेर। तपाईँलाई यो एउटा आफ्नो इन्टरनेट स्लो हुँदाखेरि पनि चेक गर्नको लागि सजिलो भयो। अब तपाईँले यति गरिसके पछाडि अब पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। पासवर्ड चेन्ज गर्नको लागि चाहिँ हामीले यसलाई फेरि ब्याकमा जाने, फेरि ब्याक गर्ने, हामीले सुरुको मेनुमा जाने। सुरुको मेनुमा गइसकेपछि हामी अघि वायरलेसबाट बेसिक सेटिङमा गएर चाहिँ आफ्नो वाइफाईमा रहेका अरू मोबाइल चलेका छन् कि छैनन् भनेर हेर्न थाहा पायौँ भने अब हामीहरूले चाहिँ आफ्नो मोबाइलको पासवर्ड कसरी चेन्ज गर्ने भन्नको लागि चाहिँ यहाँ तल हामीले बेसिक सेटिङदेखि एडभान्स सेटिङ देख्छौँ, त्यसको मुनिपट्टि सेक्युरिटी भन्ने देख्छौँ। यो सेक्युरिटीमा गएर क्लिक गरिसके पछाडि यहाँ तल तपाईँले प्रेसेरिट के भनेर चाहिँ टिका टिका भएको देख्न सक्नुहुन्छ। हो, यहाँ गएर तपाईँले यहाँ टाइप गरेर अलिक स्ट्रङ खालको पासवर्ड हालेर चाहिँ तपाईँले यसलाई यहाँ एप्लाई चेन्ज गरिदिनु भयो भने तपाईँहरूको पासवर्ड चेन्ज भयो। यसरी नै तपाईँहरूले आफ्नो राउटरमा भएको वाइफाईको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईँहरूकोमा डिजिलिङ्ककै राउटर छ भने तपाईँलाई यो भिडियोले 100% काम गर्नेछ। यदि डिजिलिङ्कको राउटर छैन भने पनि तपाईँहरूको अरू कम्पनीको राउटर हुँदाखेरि पनि यस भिडियोले धेरै नै सपोर्ट गर्नेछ भन्ने मैले आशा लिएको छु।
साथीहरू, यसरी नै आफ्नो मोबाइलबाट आफ्नो घरको वाइफाई कतिजनाले चलाएका छन् भनेर सजिलैसँगले आफैले थाहा पाउन सकिन्छ। युजरहरू धेरै बढेका छन् भनेदेखि, धेरैजनाले युज गरिरहेका छन् भनेदेखि तपाईँले पासवर्ड चेन्ज गर्न पनि सिक्नुभयो। पक्कै पनि यो भिडियो हेरेर तपाईँले पासवर्ड चेन्ज गरिदिनु भयो भनेदेखि उनीहरूले फेरि चलाउन पाउँदैनन्। हरेक वाइफाईमा हरेक जना साथीहरूले चाहिँ कम्तीमा 15 दिनदेखि एक महिनाको अन्दरमा एकचोटि पासवर्डलाई चेन्ज गर्नुहोला। एकचोटि पासवर्डलाई चेन्ज गर्नुभयो भने अन्यहरूले ह्याक गरेर चलाइरहेको छ, उनीहरूले चलाउन पाउँदैनन्। यदि भिडियो मन पर्यो भने एकचोटि लाइक गरिदिनुहुन्छ भन्ने आशा गर्दै आगामी अर्को भिडियोमा फेरि भेट हुन्छु भन्दै अहिलेमा बिदा हुन चाहन्छु। हस्त, बाई।